अधिकार अनुसारले हामीले पाउनुपर्छ भन्ने मान्यता हो। आज हामीले संविधान दिवस त्यसैले हाम्रो सरकार हो, संविधान दिवस हाम्रो सरकार, गणतन्त्रको आधार, सबल स्थानीय सरकार, हामीले त्यसो भनेर यहाँ आज नारा लेखेका छौँ। साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसको यो भनाइ गर्दै गर्दा नुवाकोट जिल्लाको विदुरको सदरमुकामको अधिकार खरानीटारमा सार्न खोजेको होइन। हामीलाई विदुरमा पाउने हामीले सुविधा खरानीटारमा पाउनु पर्यो भन्ने हाम्रो मान्यता। हिजो हाम्रो परापूर्वकालदेखि एउटा मालपोतको काम गर्नु पर्यो भने अहिले पनि हामी जिल्लामा खुट्टा फुट्ने गरी जानुपर्छ। हामीले नापीको एउटा सानो जग्गा किता काट गर्नु पर्यो भने विदुरको तातो घाम खाएर बस्नुपर्छ। हाम्रो कुनै पनि एउटा आदरणीय दाजुभाइ अथवा कोही पनि घ्याङ खेतीको टुप्पोमा एउटा कहीँ गरी चाहिँ तपाईँको घटना दुर्घटना भयो भने पोस्टमार्टम गर्नको लागि यहाँबाट बेसरी चाहिँ तपाईँको बोकेर ठुलो धनराशि खर्च गरेर पोस्टमार्टम गर्नको लागि त्रिशुली अस्पताल जानुपर्ने आवश्यकता छ। यो किसिमको परिस्थिति अब हामीले जिल्लामा मात्र देख्न सक्दैनौँ। हामीलाई अधिकार आएको छ भनिएको छ, तर के आयो अधिकार? कुलो आएको छ, जस्ता आएको छ, सिमन्टी आएको छ, तर हामीले पाउनुपर्ने जुन किसिमको आधार, जुन किसिमको हाम्रो अधिकार, जुन किसिमको सुविधा आज यो क्षेत्र नम्बर 1 को सदरमुकाम खरानीटारबाट अब यो माथिल्लो बेलको हाम्रो गाउँपालिकाका हाम्रो सम्पूर्ण जनसमुदायले जिल्लामा पाउने मैले उल्था गरेका अघि उल्लेख गरेका कार्यालयहरूको यो सेवा अब यहाँ खरानीटारबाट पाउनुपर्छ। हामीले यहाँ इलाका प्रशासन कार्यालय राख्न सफल भएका छौँ। हामीलाई मालपोत यहाँ चाहिएको छ, हामीलाई यहाँ नापी कार्यालय चाहिएको छ, त्यसै गरी हामीलाई यहाँ पोस्टमार्टम गर्नको लागि अब यही खरानीटार इलाका प्रहरी कार्यालयलाई अपग्रेड गरेर यसले अब मुद्दा चलाउने कुनै पनि तरिकाको जारी दिएर मुद्दा चलाउने काम अब खरानीटारबाट हुनुपर्छ भनेर हामीले यो जिल्ला स्तरीय हाम्रा नेतागण, हाम्रा आदरणीय नीति निर्माताहरू, जिल्लाका विभिन्न हाम्रो साइड एजेन्सीका हाम्रा सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामीले यति कुरा सुनाउनु पर्ने थियो। त्यही भएर हामीले आज यो कार्यक्रम गरेका छौँ। र साथीहरू, हाम्रो माग जायज छ। यो विकेन्द्रीकरण भनिएको छ, गणतन्त्र आएको छ, तर गणतन्त्र आएको जस्तो, विकेन्द्रित भएको आएको जस्तो गाउँघरमा दुई चारवटा ठुला ठुला बिल्डिङ बन्दैमा सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र पक्का भएको छ, यो बलियो भएको छ भनेर हामीले ठानेका छैनौँ। हाम्रा जनतामा असन्तुष्टि छ, हामीलाई थाहा छ, तर हामीले कसरी यिनी उहाँहरूको चाहिँ सेवा र सुविधालाई अगाडि बढाउने, सकेसम्म हामी राम्रो गर्छौँ, तर हामी नराम्रो चाहिँ गर्दैनौँ। यति कुरा चाहिँ हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छु र सम्पूर्ण आदरणीय जनसमुदायलाई, जिल्ला स्थित हाम्रो कार्यालयका प्रमुखज्यूहरूलाई, आदरणीय हाम्रो नेपाल सरकार र प्रतिनिधि सभा लगायतका हाम्रो विधायक निर्माता, नीति निर्माताज्यूहरूलाई यति कुरा चाहिँ हामीले भनेर यो कार्यक्रम गरे रहेछ भनेर औचित्यता प्रष्ट गर्नको लागि मैले यहाँ बोलेँ। मैले कुनै कुनै कुराहरू बढी बोलेको भए, यसमा चाहिँ दुःख मनाउ पर्ने भए, विषय वा प्रसङ्गले कहीँ कसैमा पर्न गएको छैन भन्ने मैले विश्वास लिएको छु। यति भन्दै अब हाम्रो बोल्ने वक्ताज्यूहरूले शुभकामना दिनु साथीहरूले, हामी सबै एकै छौँ, कुनै पनि राजनीतिक दलमाथि हामी झिलो छाप छाप काम गर्दैनौँ। हाम्रो लागि सबै बराबर छ। हाम्रो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी सार्वभौम जनता, हामी सबै राजनीतिक दलका सबै पार्टीका सबै तह र तबकाका जनतालाई हामी माया गर्न चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ। तादी गाउँपालिकाको समृद्धिको निमित्त यहाँबाट राउचुली गोसाइकुण्ड हुँदै यहाँको आन्तरिक तथा बाह्य पर्यटकको चाहिँ नि यहाँबाट हामीले उजागर गरेर अब यहाँबाट सबैभन्दा छोटो बाटो बनाएर यहाँको समृद्धि स्थापना गर्न चाहन्छौँ। यही तादी खोलालाई हामीले थुनेर यहाँबाट एउटा कृत्रिम ताल बनाएर हामीले यहाँबाट यस्तो गर्मीमा त्यहाँ यदि ताल भएको थियो भने कति मान्छे डुङ्गा खेल्न जान्थ्यो होला, त्यो कुराको परिकल्पना गरेर काठमाडौँ, पोखरा लगायतका पूर्वी नेपालका सम्पूर्ण धर्मावलम्बीहरू गोसाइकुण्डमा गएर यस्तो गर्मीमा एकचोटि नुहाएर आउनु पायो भने कति शीतल होला। यो कुराको सहजीकरण गर्नको लागि तादी गाउँपालिका लागि परेको छ। यसको निमित्त पर्यटकीय यो गाउँपालिका, कृषिको उर्वर भूमि यो गाउँपालिका, बुद्धिजीवीहरूको सङ्गम यो गाउँपालिका, सूर्यकुण्ड र हेमवन्तेश्वर नदीको सङ्गम स्थल यो पवित्र भूमिमा सिर्जिएको तादी गाउँपालिका।
समृद्ध बनाउनको निमित्त हाम्रो सम्पूर्ण यो मञ्चमा आसीन अतिथिगण, मेरा माननीय, भोगनीय, पूजनीय सम्पूर्ण आदरणीय अतिथिगण, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ भन्ने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। लासो फ्याफुल्ला।